सेयर मार्केट तलमाथि तलमाथि गरिरहेको बेलामा तपाईँहरूको मन पनि ढुकढुक ढुकढुक भइरहेको छ होला कतिपयको, होइन? भर्खरै बिगिनरहरू जसलाई चाहिँ अझै पनि सेयर मार्केटको बारेमा थाहा छैन, उहाँहरू त ल टाउको समातेर बस्दै हुनुहुन्छ होला, ला मैले यतिमा किनेको थिएँ, यतिमा भयो, बढ्छ भनेको थियो, बढ्दैन त भनेर चाहिँ टेन्सन लिएर बस्नु भएको छ भने वेट है, म तपाईँलाई के एडभाइस दिन चाहन्छु भन्दाखेरिमा चाहिँ तपाईँ एज अ बिगिनर आउनुभएको छ, एज अ इन्भेस्टर आउनुभएको छ भने चाहिँ डेली मार्केट चेक गर्ने कामै छैन, होइन? र फर्स्टली भनेको चाहिँ हामीले सेयर मार्केटको बारेमा एकदम धेरै इन्फर्मेसनहरू पनि लिनु हुँदैन क्या, उसले के भनिरहेछ, उसले के भनिरहेछ, उसले के भनिरहेछ भनेर चाहिँ त्यसरी पनि धेरै नलेज पनि लिनु हुँदैन, होइन? हामीले सेन्टिमेन्ट त अलिअलि बुझ्नुपर्छ, तर कहिले पनि मनमा लिएर चाहिँ टेन्सन लिने काम चाहिँ कहिले पनि गर्नु हुँदैन है। किनभने सेयर मार्केट जति तल आयो त्यति नै राम्रो हो, किन भन्दाखेरिमा हामीलाई चाहिँ बाइङ अपर्च्युनिटी धेरै आउँछ नि त। तपाईँले हिजोको दिनमा जति पनि किन्नुहोस्, तर तपाईँले चाहिँ अझै पनि प्राइस डाउन आयो भने तपाईँले अझै पनि किनेर एभरेजिङ गर्न सक्नुहुन्छ। So stay away.